कल्पना गर्नुहोस्, आज राति सुत्नुअघि तपाईँले आफ्नो मोबाइलमा एउटा मात्र आदेश दिनुभयो, मेरो युट्युब भिडियोको टपिक्स खोज, स्क्रिप्ट तयार गर, थम्बनेल आइडिया देऊ र भोलिको कामको लिस्ट पनि बनाइदेऊ। अर्को दिन बिहान उठ्दा यी सबै काम तयार हुन्छन्। यो कुनै साइन्स फिक्सन होइन, यो हो एआई एजेन्ट। धेरै नेपालीले अझै च्याट जिपिटी मात्र प्रयोग गरिरहेका छन्, तर विश्व अहिले अर्को चरणमा पुगिरहेको छ, एआई एजेन्ट। आज म तपाईँलाई मोबाइलबाट नै प्रयोग गर्न सक्ने पाँचवटा शक्तिशाली एआई एजेन्ट देखाउनेछु। यीमध्ये केही फ्री छन् त केही प्रिमियमवाला। तर भिडियोको अन्त्यसम्म हेर्नुभयो भने तपाईँले कुन एआई एजेन्ट तपाईँका लागि सबैभन्दा उपयोगी हो भन्ने थाहा पाउनुहुनेछ।
तो चलिए शुरू करते हैं।
नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल हेल्पर नेपाल च्यानल। तपाईँ एआई टेक्नोलोजी, अनलाइन अर्निङ र डिजिटल स्किल्स सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यहाँ हरेक भिडियो प्र्याक्टिकल हुनेछ। अब सुरु गरौँ। अब एआई एजेन्ट भनेको के हो? धेरैलाई लाग्छ एआई एजेन्ट भनेको च्याट जिपिटी नै हो, तर होइन।
मजाक है क्या?
च्याट जिपिटीले तपाईँको सोधेको प्रश्नको मात्र उत्तर दिन्छ। एआई एजेन्टले भने एउटा गोल दिन साथ धेरै स्टेप आफैले सोचेर गर्छ। उदाहरण, यदि तपाईँ भन्नुहुन्छ, मेरो युट्युब च्यानल बढाउनु मद्दत गर, साधारण एआईले केही सुझाव दिन्छन्, तर एआई एजेन्टले रिसर्च गर्छ, कम्पिटेटर हेर्छ, भिडियो आइडिया निकाल्छ, स्क्रिप्ट तयार गर्छ, थम्बनेल आइडिया दिन्छ, सिइओ पनि सजेस्ट गर्छ। अर्थात् एआई एजेन्ट तपाईँको डिजिटल असिस्टेन्ट जस्तै हो। अब वास्तविक एआई एजेन्टतिर लागौँ। नम्बर 1, च्याट जिपिटी। सबैभन्दा पहिले च्याट जिपिटी। धेरै मानिसले च्याट जिपिटीलाई केवल क्वेसन एन्सर गर्ने टुल ठान्छन्, तर अहिले यसमा धेरै शक्तिशाली फिचर आएका छन्। उदाहरणका लागि, नेपालमा 2026मा मोबाइलबाट कम कम्पिटिसन भएका एआई भिडियो टपिक्स खोज। अब हेर्नुहोस्, यसले केवल उत्तर मात्र दिँदैन, कारण पनि बताउँछ, टपिक्स पनि दिन्छ, आउटलाइन पनि दिन्छ। अर्को प्रम्प्ट, यो टपिक्सको 10 मिनटको स्क्रिप्ट तयार गर। केही सेकेन्डमै स्क्रिप्ट तयार गरिदिन्छ। त्यसपछि थम्बनेल आइडिया देऊ, सिइओ किवर्ड देऊ। एउटै एआईले पुरा वर्कफ्लो गरिदिन्छ। तर एउटा कुरा, यसले दिएको सबै कुरा कपी नगर्नुहोस्, आफ्नो अनुभव मिसाउनुहोस्। यसले राम्रो क्रिएटरलाई एआईले रिप्लेस गर्दैन। एआई प्रयोग गर्न जान्ने क्रिएटरले अरूलाई पछाडि पार्छ। नम्बर 2, क्लाउड। अब दोस्रो एआई एजेन्ट, यसको नाम हो क्लाउड। यदि तपाईँ धेरै लामो लेख, पिडिएफ, नोट र रिसर्च गर्ने गर्नुहुन्छ भने यो निकै नै उपयोगी हुन सक्छ। मानौ तपाईँसँग 25 पेजको पिडिएफ छ। तपाईँ भन्नुहुन्छ, यो पिडिएफ पढेर मलाई 10वटा मुख्य पोइन्ट निकालिदेऊ। केही सेकेन्डमा यसले छोटकरीमा बुझाइदिन्छ। अब अर्को प्रम्प्ट हेरौँ। यसलाई कक्षा 10को विद्यार्थीले बुझ्ने नेपाली शैलीमा एक्सप्लेन गर। अब जटिल कुरा पनि धेरै सजिलो रूपमा देखाइदिन्छ। यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने यसलाई यस्तो भन्न सक्नुहुन्छ, यो स्क्रिप्टलाई अझ रमाइलो बनाऊ, हुक अझ बलियो बनाऊ, भ्युअर रिटेन्सन बढ्ने गरी रिराइट गर, यसमा स्टोरी टेलिङ थप। यही कारणले धेरै कन्टेन्ट क्रिएटरहरूले एउटा एआई मात्र होइन, च्याट जिपिटी र क्लाउड दुवै प्रयोग गर्छन्। ध्यान दिनुहोस्, क्लाउडले धेरै राम्रो लेखिदिन्छ, तर तपाईँको आफ्नै अनुभव र बोली प्रस्तुति भने एआईले दिन सक्दैन। त्यसैले अन्तिम टच तपाईँले नै दिनुपर्छ। नम्बर 3, गुगल जेमिनी। अब तेस्रो एआई एजेन्ट हो गुगल जेमिनी। यदि तपाईँ गुगलका एपहरू धेरै प्रयोग गर्नुहुन्छ भने जेमिनी निकै उपयोगी हुन्छ। मानौ तपाईँको जिमेलमा धेरै इमेलहरू छन्। जेमिनीलाई भन्नुहोस्, आज आएका सबै महत्त्वपूर्ण इमेलको समरी बनाऊ अथवा यो इमेलको प्रोफेसनल रिप्लाई तयार गर। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यसरी भन्न सक्नुहुन्छ, यो च्याप्टर पढाएर अन्त्यसम्म 10वटा क्विज बनाइदेऊ। यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ भने मेरो प्रडक्टको फेसबुक पोस्ट क्याप्सन तयार गर। जेमिनीको अर्को फाइदा के हो भने गुगलका विभिन्न सेवासँग काम गर्न सहज हुन्छ। यसले समय बचाउँछ र दैनिक कामलाई व्यवस्थित बनाउन मद्दत गर्छ। अब प्रश्न आउँछ, नेपालमा यसको फाइदा के छ? धेरै ठुलो फाइदा छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने एआई एजेन्टबाट नोट बनाउनुहोस्, पढाइको योजना बनाउनुहोस् र कठिन विषय पनि सजिलो गरी बुझ्नुहोस्। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने video idea, script outline, title, description, thumbnail idea र सिइओ रिसर्चमा पनि एआईलाई सहायक बनाउनुहोस्। यदि तपाईँ फ्रिलान्सर हुनुहुन्छ भने प्रपोजल लेख्न, क्लिएन्ट रिप्लाई गर्न र प्रोजेक्ट प्लानिङ गर्न एआई प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ सानो व्यवसाय चलाउनुहुन्छ भने social media caption, product description, marketing idea र कस्टमर रिप्लाई तयार गर्न एआई प्रयोग गर्न सक्नुहुन्छ। तर एउटा कुरा सधैँ सम्झिनुहोस्, एआईले दिएको हरेक जानकारी 100% सही हुन्छ भन्ने हुँदैन। त्यसैले महत्त्वपूर्ण जानकारी सधैँ भेरिफाई गर्नुहोस्। एआई तपाईँको असिस्टेन्ट हो, निर्णय गर्ने व्यक्ति भने तपाईँ नै हुनुहुन्छ। अब सबै कुरा जोडेर बुझौँ। एआई एजेन्ट कुनै जादु होइन। यो एउटा यस्तो टुल हो जसले तपाईँको सोच्ने, रिसर्च गर्ने र काम गर्ने स्पिडलाई 2 गुणा 3 गुणासम्म बनाउन सक्छ। तर एउटा कुरा याद राख्नुहोस्, जसले एआई प्रयोग गर्न सिक्छ उसले मात्र भविष्यको डिजिटल वर्ल्डमा छिटो अघि बढ्न सक्छ। जसले एआईलाई इग्नोर गर्छ ऊ बिस्तारै पछाडि पर्दै जान्छ, किनकि आजको कम्पिटिसन स्किल होइन, स्पिड प्लस स्मार्ट वर्क हो। तपाईँले एआईलाई जित्नु पर्दैन, तपाईँले एआईलाई सही तरिकाले प्रयोग गर्न सिक्नुपर्छ। अब तपाईँको पालो। यदि तपाईँ पनि एआई एजेन्ट सुरुबाट सिक्न चाहनुहुन्छ भने कमेन्टमा एजेन्ट मात्र लेख्नुहोस्। तपाईँको प्रतिक्रिया हेरेर म मोबाइलबाट नै सिक्न मिल्ने पुरै AI agent series step by step practical course सुरु गर्नेछु। तर त्यो सिरिज तब सुरु हुनेछ जब धेरै साथीहरूले माग गर्नुहुनेछ। त्यसैले अब निर्णय तपाईँको हातमा छ। लाइक गर्नुहोस् यदि यो भिडियो उपयोगी लाग्यो भने, सब्सक्राइब गर्नुहोस् यदि तपाईँ भविष्यको डिजिटल स्किल सिक्न चाहनुहुन्छ भने, र सेयर गर्नुहोस् यदि तपाईँलाई लाग्छ अरूले पनि यो कुरा जान्न जरुरी छ। धन्यवाद साथीहरू, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेल स्मार्ट वर्क गर्नुहोस्, हार्ड वर्क होइन।